जति हाम्रो कागजमा मात्रै हुँदो रहेछ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किताबबाट कागजबाट निस्केर वास्तविकतामा यो देशलाई खोज्नका लागि तपाईँले मलाई साथ दिने कि नदिने? Gen Z is for construction, Gen Z is not for destruction. है, विनाशको लागि होइन जेनजी। जेनजी भनेको चाहिँ निर्माणको लागि हो। म त्यो भन्न चाहन्छु। एक पाउ आलु किन्नको लागि ट्याक्सीमा, के अरे सफारीमा जाँदा, टेम्पोमा जाँदा 200 रुपियाँ सकिराखेको। यस्तो अर्थतन्त्रले चल्छ देश? माटैमा छ उत्पादन, माटै हो यो देश है। माटैमा छ सबथोक, माटै हो सबथोक अधिकार। अरू त संस्थामा पार्टीमा लड्यो होला, एक्लै लडेर आएको मान्छे हो फेरि है। त्यस्तो मान्छे देशको प्रधानमन्त्री भयो भने यो देशमा भ्रष्टाचार होला त? सिमानाको बारेमा बोल्न सक्नुहुन्न, सिमाना मिचिँदा अहिले ताती लागेर भारततिर गएको देख्छु, अलि हाँसौँ छक्क पर्छु। तर हर्क साम्पाङ त्यो मान्छे हो जो न नयाँ दिल्ली जान्छ न बेजिङ जान्छ, जान्छ त नेपाली जनताको घर दैलोमा जान्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, शक्तिको स्रोत भनेको दिल्ली होइन, शक्तिको स्रोत भनेको बेजिङ होइन, शक्तिको स्रोत भनेको गरिब दुखी नेपाली जनताको घर दैलो हो। त्यो घर दैलोमा छु म आज है। अब म प्रश्न गर्न चाहन्छु, सम्पूर्ण तपाईँको मिडिया मार्फत 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई कस्तो मान्छे चाहिएको हो है? विदेशी प्रभुलाई ढोग्ने, कम्फर्टेबल सरकार बनाइदिनु पर्ने होइन, विदेशीको इसारामा सिंहदरबारै जलाई पठाउनु पर्ने, जेनजीको नाम लगाएर दुनियाँभरको चाहिने होइन मान्छे, निर्दोष मान्छेहरूलाई मार्ने, यो खालको मान्छेहरू तपाईँहरूलाई चाहिन्छ कि होइन? यही देशको माटोको कथा बोकेर हिँडेको मान्छे, यही देशको ढुङ्गाको कथा बोकेर हिँडेको मान्छे, वर्षौँ वर्ष यो देश बनाउनु पर्छ भनेर तपाईँको चाहिँ एउटा श्रमिकले भन्दा 10 गुणा धेरै श्रम गरेर यो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुराको प्रमाण दिइसकेको मान्छे, श्रम गरेर मात्रै, श्रमदान गरेर मात्रै कृतिमान, विश्व कृतिमान राखेको मान्छे, यस्तो मान्छे तपाईँहरूलाई चाहिन्छ कि विदेशीको पछाडि गर्ने चाहिन्छ? कस्तो चाहिन्छ? यो जमातले भनिदियोस् त मलाई, कस्तो चाहिन्छ तपाईँहरूलाई? यदि त्यसो भने चुनाव चिन्ह माटो, तपाईँहरूले त भोट हाल्नुहुन्छ, मलाई थाहा छ, 100% मलाई थाहा भयो, तर तपाईँहरूले पनि भूमिका खेलिदिनुपर्छ। यो भनेको श्रम संस्कृति भनेको तपाईँहरूको संस्कृति हो। यसमा मलाई नेता नठान्नु, यहाँ बस्नेहरू नेता होइन, यहाँ कोही पनि नेता छैन यो पार्टीमा, छ त सिर्फ श्रमदाता छ। तपाईँ पनि श्रमदाता बन्नुहोस् आजदेखि। नयाँ मान्छेहरू तपाईँहरूले पनि 15 जना, 20 जना, 25 जना, कतिजनालाई हुन्छ कन्भिन्स गर्नुहोस्। तपाईँहरू गइसकेपछि तपाईँहरू आफै एउटा अभियन्ता हो, तपाईँ आफै एउटा हर्क साम्पाङ हो। यो देशलाई बनाउनु पर्छ, यो देशलाई बचाउनु पर्छ। यो देशलाई बचाउनु चाहिँ सबैभन्दा ठुलो मुद्दा हो हाम्रो। यो देशलाई बचाइयो भने बादमा बनाउन सकिन्छ, तर यो देशको स्वाधीनता नै गुम्यो, देशै गुम्यो भने थुप्रै ठाउँमा हामीले देखेका छौँ नि होइन, विकासको योजना देखाएर देशै लगिदिएको थाहा छ कि छैन हामीले? यतैतिर पनि छ, नाम नल्याउँ होइन। त्यो खालको हामीलाई पनि चाहिएको हो। भोलिको दिनमा इटहरी चाहिँ छ, राम्रो इटहरी होइन, 6 लेनको बाटो, चिल्लो इटहरी, तर झन्डा चाहिँ अरूको देशको फहरिराखेको क्या है। म त त्यो दिन आउनुभन्दा पहिला मेरो प्राण जाओस्, म हेर्नु सक्दिनँ त्यो दिन, सक्दिनँ म। तपाईँहरू सक्नुहुन्छ? तपाईँहरूलाई लाग्ला होइन, धेरैले मलाई खिसीटिउरी पनि गर्छन्, ए कति साह्रो विरोध गरेको, कति साह्रो कराएको, कुरै बुझेको छैन त कराउनु परेन मैले। कुरै बुझेकै छैन नेपाली समाजले, कुरा बुझेकै छैन। अझै पनि यो देशमा मासु र भातमा होइन, 3 लिटर पेट्रोल, 5 लिटर पेट्रोलमा भोट बेच्ने मान्छे हामी छौँ कि छैनौँ? अनि नकराएर भयो। यो देश बचाइराख्नुभन्दा ठुलो मुद्दाहरू केही पनि छैन हाम्रो लागि। श्रम संस्कृतिले यो देशको स्वाधीनताको कुरा गर्छ है। मैले चुनौती दिएको छु, पुरानाहरूले त एमसिसी पास गरे, उनीहरूले सबैले पास गरे मिलेर। अहिलेको नयाँहरूले पनि एउटा कार्यक्रममा, धेरै भनेको छुइनँ, एउटा कार्यक्रममा एमसिसी मुर्दाबाद भनेर नारा लगाएर देखाउनु है।
बालेनजीलाई मैले भनिराखेको छु, अहिले फेसबुकबाट प्रधानमन्त्री पनि भइसक्नुभयो उहाँ, होइन? चुनावले चाहिँ हामीले बनाउने हो, मलाई थाहा छ है। फेसबुकै प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, एउटा कार्यक्रममा तपाईँले चाहिँ नि गर्जिएर मै जस्तो एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर नारा लगाएर देखाउनु। रवि लामिछानेलाई म भन्न चाहन्छु, तपाईँले पनि हो यो कुरा दोहोऱ्याउनु, नारा लगाउनु लाउनु त तपाईँको त्यो चाहिँ तपाईँको घन्टी बजाउने साथीहरूलाई एमसिसी मुर्दाबाद, देश बेच्न पाइँदैन, देशको स्वाधीनता हामीलाई प्यारो छ भनेर नारा लगाएर देखाउनु। कुलमान घिसिङलाई पनि मैले भनेको छु, होइन? तपाईँले पनि हो त्यो कुरा गर्नु। हिजो तपाईँहरूले मतियारी गर्नुभयो, के के गर्नुभयो, ल हिजोको कुरा छोडिदिउँ, हिजोको कुरा छोडिदिउँ, आज र भोलि, आज र भोलिको कुरा गरौँ नि त, ल हिजोको कुरा छोडिदिउँ, होइन? तपाईँहरूले एमसिसी मतियारी गर्नुभयो, दलाली गर्नुभयो, तपाईँहरूले गर्दा पास भयो, त्यो मलाई थाहा छ राम्रोसँग, सबैले थाहा छ 3 करोड नेपालीलाई। तर अब आजको अनुमोदन चाहियो यहाँ, होइन? एमसिसी जस्तो तपाईँको चाहिँ हाम्रो सन्धि सम्झौता, नदी नाला, हाम्रो तपाईँको सम्पदा बेच्ने, हाम्रो चाहिँ तपाईँको कानुनभन्दा ठुलो बनाउनु पर्ने भन्ने राष्ट्रघाती सन्धिलाई तपाईँहरूले आज कसरी हेर्नुभएको छ? आजको मितिमा चाहिँ कसरी हेर्नुभएको छ है? म प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूले नो एमसिसी भनेर एमसिसीको विरुद्धमा नारा घन्काएर कार्यक्रम गर्नुभयो, सार्वजनिक कार्यक्रम गर्नुभयो भने 3 करोड नेपालीले त्यसपछि मात्रै तपाईँहरूले भोट हाल्ने हो कि होइन भनेर सोच्नुपर्छ। त्यसमा पनि सहकारीको कुरा, कता के को कुरा थुप्रै छ, होइन? ती कुराहरू लेखाजोखा गरेर हेर्ने छ, तर नम्बर 1 मा तपाईँहरूले एमसिसीको विरोध गरेर देखाउनु है। यदि त्यो छैन भने तपाईँलाई नेपाली जनताको घर दैलोमा भोट माग्न जाने अधिकार छैन। ब्यागमा चाहिँ यो देशको सौदा गरेको तपाईँको छ नि एग्रिमेन्ट, सम्झौता पत्र बोकेर यहाँको झोलामा नेपाली जनतालाई नमस्ते गरेर नेपाली जनताको भोट लान पाइन्छ? तपाईँहरूले मलाई भोट दिएर हर्क साम्पाङ जा गर चाहिँ नदी बेच, यस्तो गर उस्तो गर, हुँदो नहुँदो तपाईँको जेसुकै गर भनेर मलाई भोट दिने हो र? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, 3 करोड नेपालीले बुझ्नु, भावनामा नबहनु। मैले चुनौती दिएँ त यहाँ यी दिएँ, ल है, 3-4वटा तपाईँको छैन मैले चुनौती दिएको छु, उहाँले स्वीकार्न सक्नुहुन्न। अनि साइबर स्याल लगाएर यस्तो उस्तो गाली लेखेको छ, लेखेको छ नि, एउटा गाली बराबर खै कति हजार पाउँछ को नि है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बनाउँछौँ यो देश, हामी बचाउँछौँ यो देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश भत्काउनेलाई पनि यसपालि भोट दिँदैन नेपाली जनताले। त्यो भत्किएको देशलाई अझै जलाएर खरानीको व्यापार गर्न चाहने गाँठो बन्धनहरूलाई पनि दिँदैन नेपाली जनताले भोट है। हर्क साम्पाङको बारेमा यहाँहरूलाई कति थाहा छ, मलाई पनि अलिअलि थाहा छ उसको बारेमा, धेरै कुरा राख्न चाहन्न, होइन? त्यो हर्क साम्पाङ भन्ने नाम संयोगवश मेरो परे तापनि यो भनेको एउटा आवाज जस्तो मलाई लाग्छ है। एउटा आवाज जस्तो लाग्छ कि लाग्दैन? एउटा परदेशी ड्राइभर भाइले हुन त हँसी मजाकमै भनेको होला, यस्तो सेल्फी गरेर हर्क दाइ कहिले देश बन्छ, हामी त यहाँ 12 बजीसम्म बस चलाइरहेछौँ भनेर विदेशको एकजना भाइले भनेको हेर्नुभयो है। त्यो आशाको नाम हो हर्क साम्पाङ, होइन? म यो राज्यले राम्रो बुझौँ है, यो राज्यले 62 अर्ब खर्च गरेर 30 वर्षभन्दा धेरै समय लगाएर 25 किलोमिटरबाट मेलम्चीको पानी ल्याउन नसक्ने राज्यको भर्सेसमा, होइन, उसको विरुद्धमा एउटा यस्तो खालको काम गरेर देखाउने मान्छे हर्क साम्पाङ, जसले 43 किलोमिटर दूरीबाट भिर पाखा र तपाईँको खोला नाला जोड्दाखेरि 60 किलोमिटर जति टाढोबाट 98 दिनमा कोकहा खोलाको पानी सरकारी बजेट बिनै, तुलना गरौँ है, 62 अर्ब, एक अर्बमा 100 करोड हुन्छ। त्यो पैसा भनेको यहाँदेखि बिछाउँदै गयो भने काठमाडौँदेखि पनि उतै पुग्छ होला, हजार हजारको नोटमा हिँड्दै गएको छ, गएको छ, कति हो कति पैसा नाथे, कति हो कति है। विदेशी ऋण लिएर 62 अर्ब खर्च गरेर 30 लगाएर है, फेरि 30 वर्ष लगाएर जाबो 25 किलोमिटरबाट पानी ल्याउन नसक्ने राज्यको होइन विकास त्यो खालको। मात्र 98 दिनमा सरकारी बजेट प्रयोग नगरिकन श्रमदाताहरूलाई तपाईँले एउटा पाइप किनिदिनु है, तपाईँले एउटा पाइप किनिदिनु है भन्दै 43 किलोमिटर टाढो खोला खोल्सी भिर पाखा जोड्दा 60 किलोमिटर जति दूरीबाट 98 दिनमा पानी ल्याउने मान्छे हो हर्क साम्पाङ। अब तपाईँले कल्पना गर्नुहोस्, यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने के हुन्छ होला, विकास कस्तो हुन्छ होला है? अलि हाँसौँ न। है, किराँती कुलमा जन्मेको मान्छे, 1 रुपियाँ भ्रष्टाचार गरेर मैले खाएछु भने त्यो 1 रुपियाँको तपाईँको छैन होइन, मेरो मुखमा परेको बेला त्यही मेरो मरण होस् भनेर साल्पा सिलिचुङ, ती किराँतीहरूको सबभन्दा ठुलो आस्थाको केन्द्र साल्पा सिलिचुङ हो, त्यहाँ गएर कसम खाने मान्छे हर्क साम्पाङ। पाथी भरामा त्यही कसम दोहोऱ्याएर आउने मान्छे, पशुपतिनाथ र बौद्धमा त्यही कसम दोहोऱ्याउने मान्छे। अरूले पनि यो कसम दोहोऱ्याइदिए हुन्थ्यो नि है। त्यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने यो देशमा भ्रष्टाचार होला? होला? अलि हाँसौँ न है। होइन, विचार गर्नुहोस्। 3 करोड नेपालीले भन्न चाहन्छु, भ्रष्टाचारले देश बनेन। भ्रष्टाचार विरुद्ध आजभन्दा 15 वर्ष पहिलादेखि अरू त संस्थामा पार्टीमा लड्यो होला, एक्लै लडेर आएको मान्छे हो फेरि है। त्यस्तो मान्छे देशको प्रधानमन्त्री भयो भने यो देशमा भ्रष्टाचार होला त है? यति कडा कानुन ल्याइदिन्छौँ, यति कडा कानुन ल्याइदिन्छौँ कि स्रोत बिनाको सम्पत्ति राख्ने अनुमति हुँदैन। घर बनाएको छ 10 तले, कहाँबाट पैसा ल्यायो ल्यायो भन्नु हुँदैन, अब अनचित्त हुन्छ है। सङ्घ संस्थामा यसो एउटा कम्बल चाहिँ बाँड्या हुन्छ क्या, फेरि चलाक हुन्छ नि त त्यो है। अनि त्यस्तो मान्छे चलाक हुँदैन। सङ्घ संस्थामा एउटा कम्बल बाँडेको एक दुई बोरा चामल बोकिदिएको हुन्छ कि, घर चाहिँ 4-5वटा बनाएको हुन्छ 10-10 तले होइन। अनि किन बोल्नु हुँदैन भने अब कम्बल दिँदैन कि, कम्बल कहाँ अनि चामल दिँदैन उसले त। स्रोत बिनाको सम्पत्ति हामी राख्न दिँदैनौँ, लेखेर राख्नुहोस्। हर्क साम्पाङ झुट बोल्दैन। श्रम संस्कृतिले अब तपाईँहरूले भोट दिने नदिने विचार गर्नुहोस्। यदि तपाईँहरूले हामीलाई जिताएर हामीले सरकार गठन गर्न पायौँ भने नि शिक्षामा त यति आमूल परिवर्तन ल्याउँछौँ कि हाम्रा केटाकेटीले 10 कक्षा पढुन्जेलसम्ममा धान उमार्न, कोदो फलाउन, मकै फलाउन उसलाई थाहा हुन्छ, आउँछ, बनाइ खान आउनुपर्छ। आफूले खाने अन्न उत्पादन गर्न सक्नुपर्छ कि पर्दैन? हामी यहाँ आधीभन्दा धेरै छौँ होला है, माटो नछोएको 2 वर्ष 3 वर्ष भइसक्यो होला है। माटैमा छ उत्पादन, माटै हो यो देश है, माटैमा छ सबथोक, माटै हो सबथोक अधिकार। तर माटोलाई छुनु चाहिँ हामीले मन लाग्दैन, मन लाग्दैन। किन मन लाग्दैन भन्दाखेरि माटोमा काम गर्ने मान्छे त सानो हो नि त नि, सानो हो त्यो त। किसान आची किसान गोबर छुने त्यो मल आची छ्या उता जा, पसिना गनाएर उता जा उता जा है। अनि उता फ्रान्सबाट लिएको, जर्मनीबाट लिएको स्प्रे 15,000 पर्ने स्याट लाएर ठुलो अरे क्या, ठुलो अरे। पैसा भइन्जेल, पैसा सकेपछि फेरि भिजा लाएर पर गयो टोइलेट धोइराखेको क्या, अनि फेरि आएर उयो फेरि पारा त यस्तो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने संस्कृति हो श्रम संस्कृति। काम गर्नु हुँदैन भन्ने जुन गलत मान्यता छ त्यो गलत मान्यता विरुद्ध विद्रोह गरेर निस्केको संस्कृति हो श्रम संस्कृति। हामी काम गर्न चाहन्छौँ, काम गर्ने मान्छेलाई सम्मान गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तो देश बनाउनुपर्छ यो देशमा होइन। यो देशमा तपाईँको छैन 7-7 दिन 6-6 दिन पढिराख्नुपर्ने आवश्यकता छैन। विद्यार्थीले 3 दिन मात्रै पढ्नुपर्छ। 10वटा किताब पढ्छ भने बरु 5वटा मात्रै पढाउँ उसलाई, तर बाँकीको दिनमा ऊ खेल्न चाहन्छ भने खेलाडी बनोस्। हाम्रो विद्यार्थीहरू पनि बनोस् न रोनाल्डो र मेसी जस्तो, होइन र?
शनिबार अलिकति 15 मिनट मात्रै खेल, अनि त्यसपछि चाहिँ छिटो आइज नत्र कुटे खान्छ, त्यसले होमवर्क गर भनेर हुन्छ? त्यो होमवर्क पनि कति गर्नु, कति चाहिँ गर्नु? मैले पनि होमवर्क गरेको गरेकै, मेरो छोराले पनि होमवर्क गरेको गरेकै, मेरो नातिले पनि होमवर्क गरेको गरेकै। के हो त्यो होमवर्क भनेको? के हो होमवर्क भनेको है? त्यो होमवर्कमा बरु आलु रोप्नु सिकाउँ न हामीले, होइन? विद्यार्थीले आलु फलाइराखेको, 2 केजी आलु लिएर आइराखेको छोरा त कति खुसी, आमा पनि खुसी, होइन र? आलु सकेछ, एक पाउ किन्नु जानु पर्यो भनेर गइराखेको बजार क्या। एक पाउ आलु किन्नको लागि ट्याक्सीमा, के अरे सफारीमा जाँदा, टेम्पोमा जाँदा 200 रुपियाँ सकिराखेको। यस्तो अर्थतन्त्रले चल्छ देश? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी शिक्षालाई उत्पादनसँग जोड्छौँ, निर्माणसँग जोड्छौँ, आविष्कारसँग जोड्छौँ। हाम्रो देशमा केही पनि आविष्कार छैन, होइन? विद्यार्थीहरूलाई हामीले आविष्कार गर्न दिए पो, केही त आविष्कार गर्ने समय छैन, उसलाई होमवर्क दिँदै ठिक्क। बाजेले पनि होमवर्क गरेको छ, बाउले पनि होमवर्क, त्यसले गर्दाखेरि त्यस्तो खालको शिक्षा हामी बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोर लाग्यो यता? यसो गरौँ त एकचोटि, यसो गरौँ त, बोर लागेको छैन पछाडि। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है, कानुनी उल्झन धेरै। म त काम गरिराखेको मेयर हो, धरानको मेयर हो म, त्यो गफ होइन, मेरो त अनुभव हो, काम गरिरहेको छु। कागज यति, कागज यता कोठा, पल्लो कोठा, यस्तो कोठा, उस्तो कोठा, कोठै कोठा, कागज यत्रो, विकास चाहिँ छैन। विकास जति हाम्रो कागजमा मात्रै हुँदो रहेछ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किताबबाट कागजबाट निस्किएर वास्तविकतामा यो देशलाई खोज्नका लागि तपाईँले मलाई साथ दिने कि नदिने? है, यहाँनिर तपाईँको 1 करोडको बाटो बनाउनु पर्ने, होइन? कागज चाहिँ 1 करोडको बनाउँछ, सामान चाहिँ 50 लाखको लाउँछ, 50 लाखको चाहिँ घर। अलि हाँसौँ न, अलि हाँसौँ। फटाहरू, यस्ता फटाहरूको दिन अन्त्य गर्ने हो भने श्रम संस्कृतिलाई तपाईँले जिताउनुहोस्। माटोको कसम, आत्मा साक्षी राखेर बोल्छु, तुरुङ लगाउँछौँ हामी, फटाहरूलाई तुरुङ लगाउँछौँ। त्यस्तो कडा कानुन ल्याइदिन्छु म। उदाहरणको लागि त्यही तपाईँको छैन तरारादेखि माथि सेउतीसम्मको पुल, ए पुल अरे के अरे बाटो बनाएको कति भयो? 1 वर्ष पनि भएको छैन, होइन? है, टालाटुली भइसकेछ, सबै बुद्रेर खत्तम है। इन्जिनियरले भ्याउँदैन, फेरि कहाँ भ्याउँछ, ऊ त ठुलो अफिस घुमिराख्ने क्या हो हो भनी हिँड्नुपर्ने है। लेबरको भरमा प्रोजेक्ट छोडिदिएको हुन्छ, चिसो अस्फाल्ट लगाइराखेको हुन्छ, चिसो कालो पत्रै चिसो। धरानमा तपाईँको 5-6 गाडी राति राति फर्काइ पनि दिएँ रातभरि गर्न खोज्दाखेरि है, राति काम गर्न खोज्छ। त्यसले गर्दाखेरि गुणस्तर हेर्नु त त्यहाँ तपाईँ हामीले तिरेको पैसा होइन त्यो, 1 वर्ष पनि भएको छैन, खाल्डा र खुल्ली भएर टालाटुली गरिराखेको छ। यस्ता फटाहरूलाई सोझ्याउने हो भने है, कागजमा त ठिक छ, फेरि उसको बिल ठिक छ है, बिल त अबै हो भन्छ होइन। त्यो जाँच्ने मान्छेलाई पनि अलिकति यसो हुन्छ नि त तलबाट यसो होइन। त्यसै तपाईँको 30,000को जागिर खाने मान्छेले 30 करोडको घर किन्छ यो देशमा। त्यो चलनको अन्त्य गर्ने कि नगर्ने? यदि त्यो चलनको अन्त्य गर्ने हो भने हाम्रो तपाईँको चाहिँ श्रम संस्कृतिलाई तपाईँहरूले नभुल्नु होला। कसम यो माटोको, यो देशको आत्मा साक्षी राखेर भन्छु, यो देशको विकृतिको सफा गर्नका लागि यति कडा कानुन हामी ल्याउँछौँ होइन, यति कडा कानुन ल्याउँछौँ, सबै कुरा हामी ठिक बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र यसरी विभिन्न खालका समस्याहरूलाई हामीले समाधान गर्ने हो भने अब हामी तपाईँको चाहिँ नि श्रम संस्कृतिमा विश्वास गरौँ। म त्यो भन्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न। अन्त्यमा म जेनजीको कुरा गर्न चाहन्छु। धेरै मान्छेले अचम्म लाग्छ तपाईँहरूलाई होइन, थाहा भएको हुनसक्छ, नभएको हुनसक्छ। यो देशमा चुनाव होस् भन्ने चाहना पनि छ, फेरि नहोस् भन्ने चाहना पनि छ है। अहिलेको संविधानले 6 महिनाभन्दा उता तपाईँको चाहिँ नि यो अन्तरिम सरकार चल्ने अनुमति दिँदैन। 6 महिनादेखि उता जाने बित्तिकै पुरानै संसद फेरि तपाईँको पुनः के अरे तपाईँको चाहिँ बिउतिने सम्भावना छ है। अब यो देशले पुरानै संसद आओस् भन्न खोजेको हो या नयाँ चुनाव गरेर नयाँ तपाईँको चाहिँ पार्लियामेन्ट, नयाँ संसद बनोस् भन्न खोजेको हो, यो विषयमा सम्बन्धित निकायले प्रश्न गरोस्।
यहाँ थुप्रै कुरा छ, चुनाव हुन्छ पनि भनेको छ, हुँदैन पनि भनेको छ, तर हामी श्रम संस्कृति चाहिँ चुनाव होस् हुनुपर्छ भन्ने पक्षमा छ। यो देशमा चुनाव भएन भने लोकतन्त्र अपहरणमा पर्छ। केही मान्छेहरूले हैन तपाईको सेटिङ गरेर जेनजीलाई स्कुलको पोसाकमा किताब बोकेर झोलासहित बोलायो, गोली हानिदियो टाउकै टाउकोमा ताकेर, गिदी बोकेर कुदिँदै थियो बौलाएर साथीहरू। त्यो विचित्र, त्यो भयावह, त्यो भयानक दृश्य हामीले देख्न बाध्य भयौँ। 3 दिन मलाई निन्द्रा पनि लागेन है। त्यस्तो खालको नियति यो देशमा आयो। ह्वार ह्वार्ती तपाईँको छैन सिंहदरबार जलेको छ, जे कता सबै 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 कार्यालय जलेको छ लगभग लगभग। के त्यो तपाईँको छैन मसिना +2 मा पढ्दै गरेको नानीहरूले नै जलाएको हो त सिंहदरबार? है, मलाई त हो जस्तो लाग्दैन। तपाईँहरूलाई याद गर्नुहोस्, आज त हामीले बिरुवा रोपेर तपाईँको छैन के अरे उद्घाटन गर्यौँ। एउटा दियोमा तेल चोबेर राखेको सलेटो बाल्दाखेरि पनि यसरी छेक्नुपर्छ क्या कार्यक्रम उद्घाटन गर्नुपर्दा। भनिसकेपछि सिंहदरबारको 4-4 फिटको 5-5 फिटको गाह्रो छ त्यहाँ है। त्यत्रो ठुल्ठुलो तपाईँको भवनहरू 15 मिनटमा ह्वार ह्वार्ती कसरी बल्यो? षड्यन्त्र छ कि छैन यहाँ? षड्यन्त्रै षड्यन्त्र हुन सक्छ, षड्यन्त्रै षड्यन्त्र हुन सक्छ। तपाईँले राम्रोसँग विश्लेषण गर्नुहोस्, यो देश कसले चलाइराखेको छ है। त्यो अन्तरिम के अरे सरकारको प्रधानमन्त्री को हुने भन्ने लिस्ट अलरेडी रहेछ। म त त्यहाँ पुगेको पनि हो नि है, अलरेडी लिस्ट त रहेछ त्यहाँ। फेरि उहिलेको योजना जस्तो देखिन्थ्यो, देखिँदैन थियो? नाम चाहिँ राखिदियो जेनजीको भनेर। त्यो जेनजी भनेको को हो? पाकिस्तानबाट आएको त होइन, तपाईँ हाम्रै छोराछोरी हो, तपाईँ हाम्रै नाति नातिना हो, तपाईँ हाम्रै भाइ बहिनी हो। यहाँ पनि जेनजी थुप्रै आउनु भएको होला होइन। अनि त्यो जेनजीको तपाईँको चाहिँ सेन्टिमेन्टमा पक्रेर होइन तपाईँको त्यो खालको चाहिँ एउटा रणमैदान बनाइयो विभिन्न खालका चाहिँ विदेशी डिजाइनमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बिस्तारै तपाईँलाई थाहा हुँदै जान्छ, बिस्तारै बिस्तारै पर्दा खुलिँदै जान्छ। अनि त्यसरी मारेर तपाईँको छैन जेनजीलाई मारेर गरेको आन्दोलनमा भएको सरकार गठन हुँदा के कस्ता तपाईँको चाहिँ गतिविधिहरू भए, यो कुराहरू पनि तपाईँहरूलाई थाहा हुनु जरुरी छ। कसले गर्दा त्यस्तो भयो? जेनजीलाई आन्दोलनमा जा जा लो जा जा भनेर भन्ने, गइसकेपछि आउनु पर्यो हजुर हामीलाई सम्हाल्न भन्दा नआउने, सरकारमा बस्दिनु पर्यो भन्दा सरकारमा नबस्ने, अन्त्येष्टिसम्ममा नआउने, अहिले यो फेरि फेसबुकबाट प्रधानमन्त्री भएर आइरहेको छ होइन। त्यो व्यक्तिलाई म भन्न चाहन्छु, तपाईँको पोलिटिकल आइडियोलोजी के हो होइन? तपाईँले कुनै पनि तपाईँको छैन सार्वजनिक के अरे सभा सम्मेलनमा सम्बोधन अहिलेसम्म गर्नु भएन, किन गर्नु भएन? त्यस्तो प्रधानमन्त्री यो देशलाई चाहिएको हो जो प्रधानमन्त्री बोल्दै बोल्दैन, भेट्दै भेट्दैन, उसको के हो? तपाईँले तपाईँको समस्या उसलाई सुनाउनुहुन्न, उसको मनको कुरा के छ थाहै छैन। त्यस्तो खालको प्रधानमन्त्री देशलाई चाहिएको हो? अहिले फेरि तपाईँको चाहिँ डिजाइनमा उसैलाई अगाडि सारिएको कुरा छ। यो देशमा सरकार नेपाली जनताले गठन गर्छ कि विदेशीले? विदेशीले गर्नुपर्ने हो कि नेपालीले? यदि नेपालीले तपाईँको छैन नेपाली जनताले चुनेर नेपाली सार्वभौम जनताको छैन मताधिकारबाट यो देशको सरकार गठन हुने हो भने तपाईँ त अर्थमन्त्री भइहाल्नुहोस्, बजेट बनाउनुहोस् भनेर कसरी भनेको? अलि हाँसौँ न है। यसले के झल्को दिइराखेको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू भने, जब तपाईँको छैन जेनजीको आन्दोलनमा लथालिङ्गै भएर तपाईँको छैन रगतका टाटाहरू सडकभरि छताछुल्ल भइराखेको बेलामा, सबै नेता लुकेर भागेर बसेको बेलामा देश सम्हाल्न जाने मान्छे म थिएँ। म गएर तपाईँको छैन प्रधान सेनापतिसँग कुरा गर्दाखेरि उहाँले देखाउनु भयो यस्तो छ लिस्ट भनेर। त्यस्तै लिस्ट हो जस्तो मलाई लाग्दैछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै लिस्ट हो जस्तो लाग्दैछ है। चुनाव एउटा औपचारिकताको रूपमा मात्रै लिने, तर अलरेडी को अर्थमन्त्री हुने को प्रधानमन्त्री हुने भन्ने विदेशी डिजाइन भइसकेको हो कि भन्ने मलाई लागेको छ। सचेत रहनुहोस्, सावधान रहनुहोस्। यो देश तपाईँको हो, यो देश मेरो हो, यो देश नेपाली नागरिकको हो, नेपालीको हो, कुनै विदेशी प्रभु शक्तिको होइन।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुरा गम्भीर छ है। त्यतिखेर पनि लिस्टको कुरा थियो, को प्रधानमन्त्री बन्ने को के बन्ने भन्ने लिस्टको कुरा थियो भने अहिले पनि लिस्टकै कुरा जस्तो छ त। नत्र रवि लामिछानेले रोस्टमबाट उभिएर तपाईँको चाहिँ एउटा कार्यक्रममा होइन एमसिसीको दलाली गरेर आएको के अरे त्यो स्वर्णिम वागले के अरे बजेट बनाउन थाल्नुहोस् भनेर किन भन्नुभयो है? घोर शङ्का गर्ने ठाउँ छ, घोर शङ्का गर्ने ठाउँ। यो देश नेपालीले चलाउनुपर्छ, नेपालीले चलाउनुपर्छ यो देश। यो देश नेपाल हो भने यो देश सार्वभौम नेपालीले चलाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश कुनै विदेशी परचक्रीको हातमा जानु हुँदैन। म त्यो निवेदन गर्न चाहन्छु। यो देश स्वदेशी नेपाली माटो बोक्ने मान्छेले चलाएको हुनुपर्छ। यो देश माटो प्रेमी, यो देशको तपाईँको चाहिँ सिमानाको माया गर्ने मान्छे, स्वाधीनताको माया गर्ने मान्छेहरूले यो देशमा सरकार गठन गरेर स्वाधीन नेपालको चाहिँ स्थापना गर्नुपर्छ भन्ने जतिले जय माटो भनिदिनुहोस्। मैले सुनिनँ, अझै साह्रो भनिदिनुहोस्, अझै साह्रो भनिदिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गरिबको पेटमा लात हान्ने एउटा, गरिबको बचत यस्तो हानिदिने अर्को, गाँठो बन्धन गतिलो भएको छ है। यस्तो नहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासको मोडल यस्तो नहोस्। खुट्टा काटेर व्हिलचेयर दिएर राजनीति गर्ने मान्छेहरूले यो देशमा शासन सत्ता नपाओस्, म त्यो भन्न चाहन्छु। नेपालीको खुट्टा काटिदिने अनि उसैले फेरि घुमाएर व्हिलचेयर तपाईँको चाहिँ उपहार दिने, अनि व्हिलचेयर दिनुभयो भनेर हामीले झुकेर फेरि उसैलाई नमस्कार गर्नुपर्ने, अनि उसैलाई हामीले भोट हालेर फेरि उसैले यो देश होइन भत्काउने र जलाउने प्रवृत्तिका मान्छेहरूले फेरि यो देश नचलाओस्, म त्यो भन्न चाहन्छु। हामीलाई खुट्टा प्यारो छ कि व्हिलचेयर? खुट्टा उसैले काटिदिन्छ अनि ऊ त्यहाँ पर गइसकेपछि व्हिलचेयर लिएर आउँछ है फेरि। एउटा अर्को मान्छे तपाईँको खटाएर काटिदिन्छ क्या खुट्टा, उसैले त के काट्थ्यो, तर उसैको आदेश र निर्देशनमा तपाईँको हाम्रो खुट्टा काटिन्छ नेपालीको। अनि ऊ त्यहाँ पर चोकमा गएपछि त्यो आउँछ है फेरि, हौ नमस्कार, तपाईँलाई त दुःख भएछ, एउटा व्हिलचेयर ल्याइदिएको छ आधुनिक, अमेरिकाबाट आयो, भारतबाट आएको। अनि त्यो व्हिलचेयर पाएपछि त अब खुसी हुनु पऱ्यो नि त, खुट्टा छैन त्यत्तिकै तपाईँको चाहिँ कसरी हिँड्नु भइराखेको बेला त हामीलाई त खुसी लाग्ने भयो, हुन्छ हजुर भनेर नमस्ते गरेर आजीवन हाम्रो भोट पनि फेरि उसैले लगिराखेको जसले हाम्रो खुट्टा काटेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जेनजीलाई विशेष भन्न चाहन्छु, श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो जसले आफ्नो घोषणा पत्रमा आधिकारिक रूपमा जेनजीको आयोग निर्माण गर्ने, स्थापना गर्ने भन्ने कुरा उद्घोष गरेको छ। कुनै अरू पार्टीले गरेको छ भने मलाई जानकारी होस्। मुखले मात्रै भनेर हुँदैन, आधिकारिक दस्तावेजमा आउनुपर्छ जेनजीको अधिकार सुनिश्चित गर्ने भन्ने कुरा। जेनजीको सपना, जेनजीको चाहना के हो भन्ने कुरालाई तपाईँको छैन मुखरित गर्ने एउटा बुँदा, एउटा छैन तपाईँको छैन त्यो खालको एउटा घोषणा हामीले गरेका छौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। जेनजीले कतिले भन्छ हाम्रो आन्दोलनमा अरूले यस्तो उस्तो भनेर भन्छ। एउटा कुरा म भन्छु, यहाँ जेनजी को को हुनुहुन्छ हात उठाउनु त, कोही छ? धेरै थोरै, धेरै थोरै, केही छैन, कलेज जानुभयो होला, कता के होला। जेनजीहरूलाई म वचन दिन्छु, हर्क साम्पाङले तपाईँलाई जीवनमा कहिले पनि आन्दोलनमा बोलाउँदैन, तपाईँलाई ढुङ्गा हान्न बोलाउँदैन, आगजनी गर्न बोलाउँदैन, कुटाकुट गर्न अरूलाई लुट्न बोलाउँदैन। तपाईँलाई बोलाउँछ त सिर्फ ढुङ्गा बोक्नलाई बोलाउँछ। यो देश बनाउनका लागि ढुङ्गा बोक्न सघाउनुहुन्छ तपाईँले? सघाउनुपर्छ। हो, त्यसलाई भन्छ जेनजी, त्यसलाई भन्छ Gen Z. Gen Z is for construction, Gen Z is not for destruction. है, विनाशको लागि होइन जेनजी। जेनजी भनेको चाहिँ निर्माणको लागि हो। म त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। एमसिसीको बारेमा मैले धेरै कुरा भन्न म चाहन्न, मैले अघि भनिसकेँ। राष्ट्रघाती सन्धि जसले चाहिँ नि हाम्रो देशको सम्प्रभुता, हाम्रो देशको स्वाधीनतालाई चाहिँ सम्झौतामा टुङ्ग्याउन चाहेको छ, त्यसका पक्षधरहरूलाई हामीले यसपालि भोट दिनु हुँदैन, म त्यो भन्न चाहन्छु। धेरै कुराहरू राख्न चाहन्न। यहाँहरू सबैजनाले तपाईँको छैन के अरे ध्यान दिएर सुनिदिनु भयो। अन्त्यमा श्रम संस्कृतिले उत्पादनको राजनीति गर्न चाहेको छ। उत्पादनको राजनीति गर्नु भनेकै यो देशमा तपाईँको चाहिँ के अरे अभावहरू अन्त्य गरिनु हो। त्यसो भएको कारणले गर्दाखेरि यो उत्पादनको क्रान्तिमा यहाँहरू सबैजनालाई चेतना र पसिनाको क्रान्तिमा हामी सचेत बनाउँछौँ, मान्छेलाई बोल्न सिकाउँछौँ, साँचो कुरा सुनाउँछौँ, साँचो कुरा सुन्ने बनाउँछौँ र तपाईँको चाहिँ नि साँचो कुरा बोल्ने बनाउँछौँ र औजार चलाउने बनाउँछौँ। चेतना र पसिनाको क्रान्ति हो यो। यहाँ म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, यो कुरा हामी गर्नेछौँ। थुप्रै कुराहरू छन्, थुप्रै थुप्रै कुराहरू छन्। एउटा सानो कुरा म राख्छु। विकासको कुरा चाहिँ केही पनि गरेन यसले भनेर पनि गुनासो गर्नु मन लागिराखेको होला। त्यो धरान र इटहरी बिचको भूभागमा आज मात्रै होइन, म जन्मिनुभन्दा पहिलादेखि, अब धरानको स्थापना भएको त तपाईँको 125 वर्ष भएछ। अस्ति भर्खर 125 वर्षको तपाईँको चाहिँ स्थापना दिवस हामीले मनायौँ। इटहरीको पनि धेरै पहिला जन्म भएको हो है। यस्ता पुराना सहरहरूको ल्यान्डफिल साइट छैन, होइन? ल्यान्डफिल साइट छ त हाम्रो? फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ छ? छैन है। यो ल्यान्डफिल साइट हामी निर्माण गर्छौँ। श्रम संस्कृतिले एउटा कुरा, यो कुरा तपाईँहरूले हामीलाई उ गर्नुहोस्, पहिलो प्राथमिकतामा राखेर यो गर्छ। फोहोर मैला व्यवस्थापन गर्ने न तपाईँहरूको छ न हाम्रो छ। जङ्गलमा लिएर फालेको म जन्मिनुभन्दा धेरै पहिलादेखि है त्यो परम्परा भयो। त्यहाँ राम्रो ल्यान्डफिल साइट बनाउन भनेको वन आइपुग्छ है। एकचोटि त वनले त्यहाँ पनि नफाल भन्दै थियो, त्यसो भने तेरै कार्यालयमा फाल्छु भनेर 5 ट्र्याक्टर कुहिएको फोहोर फालेको, लौ न लानु पर्यो हजुर, लौ न लानु पर्यो भनेर त्यहाँदेखि चाहिँ रोक्न छोड्यो। हामीले कहाँ फाल्ने त फोहोर, होइन? इटहरीले कहाँ फाल्ने, हामीले कहाँ फाल्ने? जङ्गलमा त्यहाँनिर ल्यान्डफिल साइट निर्माण गरौँ न भनेर चाहिँ नि केन्द्र सरकार थुप्रैचोटि मैले धाएँ, टेपै बाँधेर यसरी जान मात्रै सकिनँ, नमस्ते त कति गरेँ गरेँ, हातमा क्या टेप क्या यस्तो गरेर, होइन? तर वनले सधैँभरि रोकेको रोकेकै। म श्रम संस्कृतिबाट, श्रम संस्कृतिको यो महाअभियानको यो मञ्चबाट म वचन दिन्छु, त्यो कुरा हामी सल्भ गर्छौँ। हाम्रो प्रहरी घरि पक्रेर लाने है, घरि हाम्रो तपाईँको चाहिँ नि त्यहाँनिर बनाउँदै गरेको संरचना वन ल्याएर रातारात भत्काइदिने। त्यसरी भत्काइदिँदाखेरि नै त्यो व्यवस्थित होस् भनेर मैले तारले बार्न खोजेको थिएँ। त्यहाँनिर तपाईँको चाहिँ नि अहिले पनि तपाईँहरूको एउटा गुनासो पनि छ, यो मैले यहाँबाट एड्रेस गर्नुपर्छ। त्यहाँनिर तपाईँको के हो त भन्दाखेरि मगज खुस्केका मान्छेहरू है, त्यही तपाईँको फोहोर उठाउँदै बस्ने मान्छेहरू, अब त्यो कहाँको, अब घर पनि छैन, केही पनि छैन, अब त्यो खालको मान्छेलाई प्रहरीमा मुद्दा लगाउने कुरो पनि भएन, के भनेको बुझ्दैन पनि होइन। त्यही फोहोरमै बसेर तपाईँको आगो लगाउँदै बसिरहेको छ। त्यो फोहोरमा लागेको आगोले होइन, विशेष गरी यता तलतिरको तरारा, त्यो यतातिरको चाहिँ तपाईँको धुवाले थुप्रै हामी पीडित भयौँ भनेर तपाईँले गुनासो राख्नुभएको छ। मैले यो कुरा सम्बन्धित निकायलाई बारम्बार पत्राचार गरेर भनेको छु, फोन गरेर भनेको छु। र त्यहाँनिर एउटा व्यवस्थित फोहोर मैला व्यवस्थापन गर्ने ल्यान्डफिल साइट भन्छ, प्लास्टिक एक ठाउँमा राख्ने, मल निकाल्नेले मल निकाल्ने, त्यो बनाऊ भनेको वनले आएर हस्तक्षेप गरेको गरेकै, वनले हामीलाई इजाजतै नदिने। त्यसो भएको कारणले गर्दाखेरि त्यो जुन समस्या छ त्यो समस्या समाधान गर्नतर्फ श्रम संस्कृति लाग्छ। यो हाम्रो स्थानीय दुईटा पालिका बिचको के हो त भन्दाखेरि एउटा एजेन्डा रह्यो। यो एउटा तपाईँको चाहिँ नि कुरा मैले यहाँहरू समक्ष राख्न चाहेँ।